हेलो गाइस, म चाहिँ आज आलु पराठा बनाएर देखाउने छु रेसिपी, जुन चाहिँ अलग्गै तरिकाले बनाउने छु। आलु पिठो एकैचोटि मिक्स गरेर बनाउने छु नयाँ तरिकाले। आफ्नै बारीको मैले यहाँबाट आलु लिनेछु, दुई तिनवटा आलु लिएर अनि त्यसपछि बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी नै तपाईँहरूले पनि नास्ता बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ आलु हेर्दैछु फलेको छन् कि छैनन्। देख्न सक्नुहुन्छ। सुरुमा आलु बोइल गर्नलाई कुकरमा राखिदिइसकेको छु, एक सिटीमा पाक्नेछ। यहाँ बारीबाट खुर्सानी टिपेर लिँदैछु मैले। खुर्सानी, हरियो खुर्सानी, यो चाहिँ हरियो खुर्सानी लिए, यो धनियाँ, यो चाहिँ अदुवा, अनि यो लसुन नभएर लसुनको पात लिएको छु, अनि यो प्याज चप गरेको। तपाईँहरूले यसलाई पिस्न पनि सक्नुहुन्छ। यो आलुमा चाहिँ प्याज, त्यसपछि खुर्सानी, अदुवा अनि लसुन नभएको कारणले लसुनको पात हालिसकेँ मैले। यसलाई चाहिँ अब मिलाउनु पर्छ मजाले। यसमा बेसार अनि कालो मिर्ची पाउडर, त्यसपछि नुन मिलाएर टेस्ट अनुसार हाल्नुपर्ने हुन्छ। अब चाहिँ यसमा गहुँको पिठो राखेको छु मैले। यसलाई चाहिँ मजाले पानी हालेर अब मिलाउनु पर्ने हुन्छ यसरी। यतिको चाहिँ बनाउनु पर्ने हुन्छ। अघि काटेको यो धनियाँ चाहिँ यसलाई मिक्स गरिदिनु। अब चाहिँ यसरी तावा तातियो भने तेल रेडी छ। यसरी तावामा मजाले एक साइडमा पाक्यो भने मजाले फर्किन्छ। एक साइडमा पाकेर फर्किसक्यो हैन, एकदमै टेस्टी हुन्छ यो चाहिँ। देख्न सक्नुहुन्छ यस्तो दामीसँग पाकिरहेछ है। ल हेर्नु त साथीहरू, यस्तो दामीसँग पराठा बनेछ। यो चाहिँ खाँदा यति टेस्टी छ हैन। टक्क तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ है।